कुनै पनि विषयमा मसँग मधेसको नेतृत्वले मसँग डिबेट गर्न चाहन्छ भने म तयार छु। म यदि डिस्क्वालिफाई भए पनि म राजनीति गर्दिनँ। महिलालाई चाहे त्यो मधेसमा होस् चाहे पहाडमा होस् गाह्रो छ, किन महिलाको नेतृत्व नै एक्सेप्ट गर्दैन, चाहे ऊ जतिसुकै क्वालिफाइड किन नहोस्। पार्टीको ठुलो नेतृत्वले, केन्द्रीय नेतृत्वले मलाई एप्रिसिएट चाहिँ गरेको छ, तर मधेसको नेतृत्वलाई म पचेको चाहिँ छैन। शेरबहादुर दाईको कार्यक्रममा पनि महिलालाई एउटालाई पनि बोल्ने नाममा लिस्टमा राखिएको थिएन। कम्पिटिसनको भावनाले हेरिन्छ महिलालाई, जबकि कोटा सेपरेट छ हाम्रो, होइन? म भनेको महिला कोटाबाट आउने हो, उहाँ पुरुष भनेको पुरुष कोटाबाट आउने हो। तैपनि कोटा फरक र समावेशीको हिसाबले पनि सबै कुराले फरक हुँदा पनि अब उहाँहरूले त्यो कुरा समावेशिताको मर्म नबुझ्या हो कि समानुपातिक समावेशिताको जुन चाहिँ संविधानले व्यवस्था गरेको छ भनेपछि उहाँले संविधानको मर्मलाई नै बुझ्न सक्नु भएको छैन जस्तो मलाई लाग्छ। ग्रासरुट्सको पोलिटिक्समा पनि सक्दो पुरुषलाई पठाउने, होइन? यदि होइन भने यो संविधानले बाध्यकारी बनाएको हुनाले मात्रै महिला केही आएको हो, 33% महिला। तर मलाई त्यहाँ किन एक्सेप्ट गरिँदैन त भन्ने कुरा क्वेसन आउँछ कि त्यो त राज्यको जिम्मेवारी हो नि त, पार्टीको जिम्मेवारी हो नि त। महिलाहरूलाई चाहिँ अब संविधानले नै बाध्यकारी र पार्टीको विधानले पनि बाध्यकारी बनाएको छ, जसले गर्दाखेरि चाहिँ मूलधारमा चाहिँ महिलाहरूलाई चाहिँ समावेशी र समानुपातिक, होइन, हिसाबले चाहिँ अहिले महिलाहरूलाई चाहिँ ल्याउन थालिएको छ। मधेसको मुद्दामा उहाँहरू सिन्सियर नै हुनुहुन्छ। जस्तै अब विभिन्न इन्डेक्सहरू हाम्रो अब ओभर कर्णाली र मधेसकै सबै इन्डिकेटरहरू डाउन छ। संसारको स्ट्यान्डर्ड हेर्नुहुन्छ भने 16 वर्ष छ बिहाको उमेर। तपाईँको मलाई लाग्छ नियर एबाउट 144 कन्ट्रीमा पनि बिहेको उमेर भएको भनेको 16 वर्ष हो। अझ अनि अहिले अझ हाइली इन्डस्ट्रियलाइज कन्ट्रीमा 18 वर्ष छ। यो घटनाहरू सबै कास्टमा भएको छ, दलितमा मात्रै भएको छैन। ए सुन्यो पर्सि एउटालाई भगाएको छ, उसको प्यारेन्ट्स हामी त राजनीति गर्छौँ, घरमा आउँछ, ल मेरो छोरीलाई भनिदियो, पुलिस प्रशासनलाई भन्छु, यत्तिकै भिड हुन्छ, जबरजस्ती गर्ने मुद्दा हालिदिन्छु भन्छ। सन्तान भनेको दुइटै इक्वल हो, होइन? यो होइन कि छोरा भए संसार उज्यालो, छोरी भए भान्सा उज्यालो, त्यो कन्सेप्टबाट बाहिर आउनुपर्छ प्यारेन्ट्स चाहिँ।